हेलो नमस्ते, welcome to Phuchung blog. तपाईँहरू सबैलाई स्वागत छ फुचुङ ब्लगमा। अनि आज चाहिँ आएको 40 दिन भइसक्यो कोरिया आइपुगेको। फर्स्ट टाइम चाहिँ बाहिर कतै पार्कमा घुम्न जाने अवसर मिल्यो सल्लालको छुट्टी भएकोले गर्दा। अनि हाम्रो कम्पनीको 5जना हामी साथीहरू छौँ अनि अरू दोस्रो नजिकैको कम्पनीको 3जना साथीहरू हुनुहुन्छ। टोटल 8जना आएको छौँ। यो घुम्ने पार्कको नाम चाहिँ छ वासाङसी उरीकोत सिकुल वन भन्ने। अनि यो चाहिँ पार्कले चाहिँ ठ्याक्कै मलाई यस्तो छ लोकेसन होइन, गोदावरी बोटानिकल पार्कको नै सम्झना गरायो। साइलेन्ट छ आज, घाम लागेको छैन, दिन अलिक चिसोले भएकोले गर्दाखेरि कस्तो। तर यो पछि यही नै साकुरा फुल्ने रहेछ। अहिले साकुरा फुल्ने सिजन छैन। हामी ख्याउल हिउँदमा आएछौँ। अनि यो चाहिँ पुरा यस्तो छ साथीहरू, पुरा गरिरहनु भएको छ यो पुलमा, भिडियो सिडियो खिचिरहनु भएको छ, फोटोसोटो खिचिरहनु भएको छ आफ्नो हिसाबमा, आफ्नो पोजिसनमा। अनि म पनि तपाईँहरूलाई देखाउँ केही, मेरो फर्स्ट यो भ्लग हुनेछ प्रोपर्ली चाहिँ कोरिया आइसकेपछि। यो छ, यो पार्क हानिसक्यो। यहाँ फोटो कस्तो राम्रो आएको थियो है, सबैले फोटो खिचेका छौँ। यो भयो। अनि माथि डाँडा छ पार्कमा, यहाँ कृष्णजी, रुखजी, सुभाष भाइ अनि यहाँ कमलजी फोटो खिच्दै हुन्छ। हामी 5जना चाहिँ एउटा कम्पनीको भयौँ अनि यहाँ 3जनाहरू कम्पनीको हुनुहुन्छ।
मुनामा बस्ने अलिक भएन।
How cute cute. रुखजी र कृष्णजीको जोडी जमेको छ, काममा पनि प्रायः सँगै पुऱ्याउनु भएको छ। वाउ, जोडी सस्तै जमेको छ है। हाम्रो रुखजी हुनुहुन्छ पर्वतबाट होइन त, स्याङ्जाबाट, नजिक छिमेकी जिल्ला पनि।
पर्वत भयो।
हाम्रो जापानी भाइ सुभाषजी रिल्याक्स, यसो भइरहेछ यहाँ, यसो भइरहेछ।
होइन, यहाँदेखि त मजा पो आउँदो रहेछ त यार। एज भइरहेको ए सिङ्गल पनि होइन, त्यसो एउटा एउटा म चाहिँ
ल अनि यहाँ यस्तो छ, पुरै रेड कार्पेट फिल भयो, यहाँ हिँडेको फिल भइरहेछ, रेड कार्पेट छ। यो चाहिँ प्रोपर घुमे जस्तो फिल भयो। हिउँदमै भए पनि पातहरू झरिसकेको रुख पतझड भए पनि यस्तो साह्रै पतझडे त छैन, धुप्पीहरू पनि रहेछ होइन। अलिअलि गाडी पनि आउन मिल्ने रहेछ है यहाँबाट।
यो त सानो मान्छे होला नि त, पानी पो रहेन यहाँ त।
खेल्ने ठाउँ रहेछ यो।
अड्किन्न हिँड्नु छ हो।
हो, विशाल रहेछ पार्क। तल बाटोबाट हेर्दाखेरि एकदमै सानो जस्तो फिल भएको थियो, यहाँ आइपुगिसकेपछि चाहिँ ठुलो रहेछ भन्ने थाहा भयो क्या। हेर्नुहोस् त, त्यो चाहिँ ग्रिन हाउस। यहाँबाट खेल्नु मिल्ने रहेछ, तल निस्किनु मिल्ने रहेछ है।
बिस्तारै छिर्दो रहेछ क्या हो यार।
जाने हो, बस्ने हो,
एउटा भाइ जाने त हो नि त, तर डर लागिरहेको
जाने हो, जान्छ जान्छ, यहाँबाट जाने रहेछ क्या यसरी।
भित्र फोहोर छैन यार।
छिर्ने र मान्छे चिप्लिरह होला नि, म चिप्लिरहन्थेँ अनि चिप्लिरहने मान्छे
होइन, फोहोर त के छिरम क्या हो? उल्टो अड्केर अहिले होइन, अड्किन्न, अड्किन्न,
लु ट्राई गर्ने हो,
उहाँ चाहिँ ठुलो रहेछ पर चाहिँ।
ए अँ, त्यहाँ पनि रहेछ।
ल निस्किदिउँ न त। ल
लु यसो भिडियो हानौँ न भाइ।
म भिडियो हानिरहेको छु।
ल दाइले हान्दै हुनुहुन्छ तलबाट।
ल
उहाँ निक्लेपछि जाउँला है।
अँ, सेफ्टी फर्स्ट।
तिमी जाने बेला पछाडिबाट
आन्जन सेल
आन्दन छेल।
ए गयो गयो।
ल आइपुग्दो रहेछ।
बिस्तारै आउँदो रहेछ क्या तर यहाँ तल।
वाउ, लकी बोय।
तर त्यहाँ डर लाग्छ यार।
ट्राई हानौँ, ट्राई हानौँ कृष्णजी, ट्राई।
भित्र चाहिँ
ल कृष्णजीको टर्न है।
अँध्यारो छ होइन।
होइन, यसरी हो।
ओ Krishnaji, come on Krishnaji, is coming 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 coming.
छङमाल
ओ यस्तै हो।
मजा आउँछ। ल आउनु, रुक्छ आउनु।
ल ल कमलजी पनि आउनुभयो।
मजा आउँछ ल, मजा आउँछ।
हेसयो हेसयो
ए लास्टमा आएर चाहिँ अलि अगाडि रोक्दो रहेछ क्या, त्यो सेफ्टीको लागि हो नि त, होइन?
हो।
ऊ त्यो रोकिँदो रहेछ कि।
को निस्किने तपाईँले? एकछिन है त, तपाईँ म भिडियो त्यहाँ माथि पसेको नि भिडियो पाउँछु। ल
त्यहाँबाट रोकिँदो रहेछ।
ल रुखजी पस्दै हुनुहुन्छ, ल पस्नु स्टार्ट।
क्यामेरा लिली जानु न तपाईँ।
अलि माथि रोक्दो रहेछ।
ल ल ल सुभाष भाइको पालो। यो त बिना एडिटको भिडियो जाने भयो
अनि को आउँदै हो?
मने।
सुभाष हो।
रिगटा चल्दो रहेछ यार,
तपाईँ रिएटो लाग्दो रहेछ नि।
हो
बनाइन्छ त अनि।
हेत्तेरी बच्चा खेलाइ भयो यार।
सुरिलो रुखा सल्लै हो खोजेको तिमीले कसलाई हो, आऊ है माया बसन।
डर लाग्यो त्यहाँभन्दा सेफ्टी भएर गएको। कुवा पहिला गएपछि हामी गएको नि।
अस्ति बेलुका चाहिँ बुढा गीत गाउन आउनु भन्दा चाहिँ म त सुतेँ कि।
किशोरजीको फेरि टर्न, फेरि रहर लाग्यो मलाई। ल किशोरजी पैसक्नु हो। आहा यसो ए
साँच्चीकै यार
दामी दामी,
मजा आउँछ।
साँच्चै मजा इन्टरटेन गऱ्यौँ नि यिनीहरूले। ल यहाँको पनि टर्न सक्यो, फेरि नेक्स्ट टर्नमा हामी नयाँ एडभेन्चर के छ त्यहाँ पत्ता लगाउनेवाला छौँ। माथिल्लो अब अझ यस्तो turning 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 हुँदै हुँदै माथि जानुपर्ने छ। गाइस अलिकति हाम्रो चाहिँ फेरि हल्ला गर्ने बानी हुन्छ, उहाँहरू साइलेन्टली घुमिरहनु भएको हुन्छ, कोरियन ड्राइभर पनि हुनुहुन्छ। ल हामी हिँड्दै हिँड्दै टप आइपुग्यौँ है। तलबाट हिँडेको 15-20 मिनट भयो। टप यस्तो छ। औ केही छ इन्फर्मेसन?
मन लाग्यो।
मन लाग्यो।
अनि
ल म्याप यो रहेछ है यहाँको।
यो हामी जाँदाखेरि बाटोमा पर्छ त।
फोटो रहेछ नि त यता। फोटो लैजानु त छुन
साथीहरू माथि हुनुहुन्छ, फोटो सेसन गर्दै हुनुहुन्छ।
नबढाउ
ल
ठाडोमा पनि हाल।
यस्तो अझै टपमा जान्छु म। ल वाउ, यहाँदेखि त यता यो साइड पनि देखियो नि त है, यो साइड पनि देखियो। ल यता चाहिँ देखिएको थिएन तल बाटोबाट हिँड्दाखेरि। यो चाहिँ डिफ्रेन्ट बाटो हो होइन, बाटो अर्को छ। हाम्रो कम्पनीबाट फारन जाँदाखेरि ओइन चोकतिर पऱ्यो होइन, लेफ्ट साइडतिर पऱ्यो। यो तल देखिएको बाटो यो हाम्रो सुवन जाने, फारन बजार जाने मेन बाटो हो।
यो खत्रै भिडियो आउँछ होला।
अब हामी रिटर्न हुँदैछौँ होइन त।
प्रतीक्षामा छु है त।
लु हामी टपमा गएर रिटर्न हुँदैछौँ है। आज अब भिडियो आउने भयो लामै, एडिट जाँदैन, मेमोरी भ्लग हुन्छ हामी 8 जनाको। भोलि कहाँ कहाँ पुगिन्छ 10 वर्ष पछाडि। 10 वर्षसम्म त अब यहीँ खाने होला नि त हामीले होइन, 10 वर्ष त अब कोरिया खाने होला नि त।
के खानु पऱ्यो
अब 10 वर्षलाई चाहिँ कन्फर्म भइसक्यो हामी दुईजनाको
नि, के हो के हो भन्न सकिँदैन।
कोरिया
जिन्दगीमा अब मोड के लिन्छ
हुन्छ है। आएको 15 दिनसम्म चाहिँ न्यास्रो न्यास्रो लाग्यो घरको, देशको, आफ्नो आफन्त साथीभाइहरूको। यहाँ आइसकेपछि साथीहरू भयो 5जना एक हप्तासम्म चाहिँ है।
मलाई एक हप्ता
पछाडि अब फेरि अहिले बिस्तारै यहाँको क्लाइमेटहरूसँग पनि एडजस्ट भयो, बडी पनि चिसो पनि अलिक कम लाग्न थाल्यो, काममा पनि बानी पऱ्यो एक महिनामा। अनि थोरै थोरै वल्गो पनि आयो, वल्गो चुम
एक हप्ता एक हप्ता चाहिँ, एक हप्ता म त फर्किन्छु त
भन्दै भइरहेको थियो। अनि रहेको थियो, अनि वल्गो पनि आएर यसो बजार सजार घुम्न थाल्यो।
जस्तो भएको थियो होइन।
अनि यहाँ भने नि त्यहीँ हुँदा अझै फर्किदिन्छु भन्ने खालको रियाक्सन पनि आएको थियो जसबाट।
छिटो आउनु यार दाइ, म त फर्किन्छु भने अरे मैले। कसरी फर्किनु त, उपाय नै थिएन।
उपाय थिएन होइन। जस खुसी भयो, नजिक नजिक भएको साथीहरू यसरी भेट भएर 8-10 जना ग्रुप भएर हिँड्दाखेरि मजा आउँदो रहेछ। ल हामी टपबाट फर्किँदैछौँ, 8 जनाको ग्रुप। अब लगभग लगभग आजको हाम्रो यात्रा अब यहाँ माथिबाट रिटर्न हुँदै अब सकिन लाग्यो।
समापन गरियो आजको टुरलाई।
1 घन्टा त बिताइयो है, 1-1.5 घन्टा त। पछाडि 3 जना अझै हुनुहुन्छ।
कति बज्यो अहिले?
टाइम चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन।
4:15 होला।
फेसबुकबाट पनि त आउँछ होला नि त।
ल साथीहरू, हामी माथि टपबाट तल झर्न आइपुग्न लाग्यौँ। अनि माथि टपमा गयौँ, त्यहाँ टपबाट चाहिँ उता अर्को साइड फारा समुद्र पनि देखिँदो रहेछ। समुद्र चाहिँ अब अहिले जाडो महिनामा जानु एकदमै चिसो हावा सिरोटो चल्ने अनि चराहरू आएर टाउको ठुङ्दिन्छ भन्ने भन्नुभयो थियो। अनि अहिले जानु पाएको छैन। यहाँबाट 4-5 किलोमिटरको डिस्टेन्समा चाहिँ समुद्र पनि रहेछ। पछि फोरुममा होइन, गर्मी महिनामा चाहिँ यरुम, फोरुम होइन यरुममा, सरी यरुममा चाहिँ
आउँदै थियो एउटा पनि पुरा भयो नि त, पछि फिट भयो नि।
त्यहाँ माक्सी गर्न बल्छी खेल्नलाई जानु मिल्ने रहेछ। अनि त्यहाँ हाम्रो एकजना कम्पनीको दाइ पनि जानुहुन्छ अरे। म चाहिँ नि त्यहाँ बल्छी हान्न जाने भन्ने योजना बनाइरहेको छु उहाँसँग। त्यो आउनु अझै टाइम छ है, 3-4 महिना लाग्छ। आज फर्स्ट टाइम हिँड्यो, नत्र कम्पनीमा आयो, बस्यो, खायो, बजार गयो, तरकारी किन्यो, पकायो, खायो, चलिरहेको थियो। आज चाहिँ जिउ अलिकति खुट्टा तनाक तुनुक भयो अनि जङ्गल पार्कभित्र हरियाली रिफ्रेस फिल पनि भयो, मजा आइरहेको छ। तर अलिक चिसो भइसक्यो, अब 4:15 भएछ बेलुकाको, 6 बजी त अहिले अँध्यारै छन् हुन्छ नि त। अनि चिसोबाट अब जोगिने, जाने, चिया पिउने, गफ गर्ने, अब 15-20 मिनट लाग्छ हामीलाई घर पुग्न। अनि राति र बेलुका बेलुका साँझ बढ्दै गइसकेपछि अनि राति चाहिँ टेम्परेचर अझै पनि माइनस डिग्री जान्छ, बेला बेला चाहिँ चिसै छ। यो धुपी है,
होइन नि, सल्लाह हो, सल्लाह हो।
सल्लो हो, सल्लो होइन, अँ सल्लो हो, धुपी त हुन्न,
धुप्पी त अर्को
सल्लो। सल्लोको रुख देखे चाहिँ हामीलाई धनकुटाको याद आउँछ पूर्वको मान्छेहरूलाई चाहिँ। अब भाइलाई धनकुटा गएको छ छैन? गएको छ नि धनकुटाको त्यो सल्लो घारी त। ममता दिदीको गीत पनि भिडियो पनि त्यही भएको थियो हो।
धरान धनकुटा भेडेटार भन्ने त गीतै छ त एउटा होइन?
अँ त्यो भए सुरिलो रुख सल्लो भन्ने गीतै छ नि त, अघि मैले गाएँ नि होइन, ममता दिदीको।
ए यार, यताबाट होला नि त निस्किने।
निस्किने त छ
यहीँबाट छ। अनि यहाँ पार्कहरूमा बस्नु मिल्यो, ए पुरै आराम गर्नु मिल्यो।
यो पानी पनि कहिले नबिग्रिने काठ क्या यो त। कति बोल्यो त मैले त एक वर्ष होइन 6 महिना बाहिर हुँदा पनि कुहिएर हुन्छ।
यो फर्स्ट ट्राभल चाहिँ मेमोरेबल रहने भयो कोरिया आएको। यो के को काठ रहेछ यो?
केमिकल हालेर बनाएको रे काठ, के काठ
कस्तो है, यस्तो चिसोले पनि घामले पनि केही भएको छैन।
केही नै हुँदैन हेर, कति वर्ष कति वर्ष।
यो कस्तो गजब छ क्या।
अब एउटा दुइटा सिक्टाङ खोल्नुपर्ने हो क्या यहाँ यो ठाउँ।
तल रहेछ नि त, त्यहाँ बन्द रहेछ नि त, सल्लाल भएर होला नि।
कहाँ यहाँ तल
तल त्यो उमा देखिरहेको थिएँ, कफी सप त देखिरहेको थिएँ मैले।
कफी सप चाहिँ छ, अरू त छैन।
अँ सिक्ताङै त छैन होला पुरै।
드립니다. 오늘도 우리 꽃식물원을 방문해 주셔서 감사드립니다. 본 식물원의 관람 시간은 오전 9시부터 오후 5시까지입니다. 관람객 여러분께서는 관람 시간을 준수하여 주시기 바랍니다. 다시 한번 안내 말씀드립니다. 본 식물원의 관람 시간은 오전 9시부터 오후 5시로 종료되오니 관람 시간을 준수해 주시기 바랍니다. 감사합니다.
बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ यो पार्क खुल्ला हुन्छ भनेर चाहिँ गएको रहेछ।
9देखि 5सम्म रहेछ। अहिले भर्खर इन्फर्मेसन सुन्यौँ अनि अब 5 बज्न लाग्यो, अनि 4:30 भयो।
थोरै छ टाइम अब।
अब हामी निस्किने पार्कबाट। क्युट। फाइनली हाम्रो पार्कको ट्राभल सक्यो अनि हामी चाहिँ अब निस्क्यौँ 4, 4:30 बजे, आधी घन्टा मात्रै टाइम बाँकी छ। सबै साथीहरू निस्किसक्नुभयो यसरी गेटबाट। यो चाहिँ बाहिर तल मेन रोड, अब टिकट काउन्टर।